आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भदौ महिनाको 18 गते मंगलबार, तदनुसार 3 सेप्टेम्बर 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हजुर, हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज सूर्योदय 5:44 र सूर्यास्त 6:20 हुनेछ। त्यसैगरी आज चन्द्रमा सिंह राशिमा, औँसी तिथि, पूर्व फाल्गुनी नक्षत्र, सिद्ध योग, नागकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। परिवारमा धन आर्जन हुने समय देखिन्छ। व्यापारमा फल प्राप्तिको योग छ। अध्ययनमा रुचि बढ्ने दिन छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन स्वजनबाट धन खर्च हुने योग रहेको छ। यात्रा गर्दा दिनको पूर्वार्धमा नै गर्नु पर्नेछ। सहयोग लिएर काम नगरी आफै कार्य गर्नुहोला। स्वास्थ्यमा सामान्य विकार आउन सक्नेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा शुभ छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन छ। सामान्य कर्णरोग देखा पर्न सक्नेछ। नयाँ स्थानको यात्रामा रुचि गर्नुपर्नेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्ने दिन छ। उन्नति प्रगति सामान्य हुनेछ। घर परिवारमा प्रेम सद्भाव रहनेछ। सामान्य उदर रोग देखा पर्न सक्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन विलासी खानपानमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। भूमि क्रय र गृह निर्माणको योग रहेको छ। व्यापारमा सामान्य फल प्राप्त हुने दिन छ। सवारी साधन क्रयको योग रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग छ। उन्नति प्रगति हुने दिन छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन प्रयास गर्दा अवसर प्राप्त हुने देखिन्छ। अध्ययन लेखनको क्षेत्रमा सफलता प्राप्त हुने दिन छ। सङ्गिनीहरूसँग प्रेम सद्भाव रहनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन इष्टमित्रबाट वैचारिक मिलापको योग रहेको छ। व्यापार व्यवसायमा फल प्राप्तिको योग रहेको छ। नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्य गर्नु शुभ छ। विलासी कार्यमा रुचि नगर्दा राम्रो हुनेछ। वैदेशिक यात्राको योग देखिन्छ। व्यापारको कार्य गर्दा विचार पुर्याएर गर्नुपर्नेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा सामान्य खर्च बढ्नेछ। नयाँ कामको कार्यसिद्धिमा सामान्य बाधा हुन सक्नेछ। व्यापारिक क्षेत्रमा आर्थिक लगानी गर्न ठिक छ। सामान्य चर्मरोग देखा पर्न सक्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन अध्ययनार्थीहरूलाई ज्ञान आर्जनमा रुचि बढ्नेछ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। हिँड्दा मतभिन्न हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन पराक्रमबाट कार्यसिद्धि हुने योग छ। राजनीतिक क्षेत्रमा सफलता मिल्ने दिन छ। साथीभाइहरूसँग भेटघाट हुनेछ। नयाँ कार्य गर्दा विचारपूर्वक गर्नुहोला।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा शुक्र ग्रहको विषयमा विवेचन गरिनेछ। शुक्र ग्रह चाहिँ कस्तो ग्रह हो त भन्दा चम्किलो वर्ण हो, सफेद वर्ण र सेतो पनि मानिएको छ। सेतो ग्रह शुक्र भनेको सेतो रङवाला ग्रह र शुक्र बलियो हुने मान्छे जन्मकुण्डलीमा राम्रो र केन्द्रवर्ती हुने मान्छे चाहिँ ऊ वाद्यवादन, गायन, कला, नृत्य, गायन यस्तो क्षेत्रमा प्रवेश गर्न सक्ने र यस्तो क्षेत्रमा ख्याति प्राप्त गर्न सक्ने हुन्छ। र विशेष गरी चाहिँ धर्मशास्त्र सम्बन्धी, भजन सम्बन्धी, आध्यात्मिक भजन सम्बन्धी यस्तो विषयमा पनि रुचि लिने हुन्छ। र विशेष गरी शुक्र चाहिँ राम्रो भएको व्यक्ति चाहिँ जलमा रुचि लिने र पौडी खेल्न मन पराउने, जलप्रिय अनि जस्तो जलाशय, विभिन्न किसिमका तलाउहरू, मनोरम तलाउहरूमा भ्रमण गर्न मन पराउने यस्तो खालको व्यक्ति बनाउँछ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। र कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।